माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
आफ्ना भए त दुःख पर्दा पनि बस्थे, आज दुःख परेको बेलामा त सबै दायाँ बायाँ लाग्दो रहेछन्, जसलाई पऱ्यो त्यो एक्लो बन्दो रहेछ। मर्ने अवस्थामा पुग्यो, चिन्तन गरे भगवानको, हे भगवान, हे परमात्मा, मलाई बचाइदिने कोही छैन, तपाईँ नै हो। अन्त्य नारायण स्मृति हे, अन्तिममा तपाईँलाई मैले सम्झेँ। भगवानको नाम लिने बित्तिकै विष्णु भगवान गरुडमा चढेर आइबक्सियो त्यही सरोवर नदीको किनारमा। गजेन्द्र हात्तीले त्यही सुँडबाट एउटा कमलको फुल टिपेर भगवानको शिरमा चढाइदियो। हामी कति पछाडि छौँ, मन्दिरको बाटो भएर हिँड्दा मन्दिरमा एउटा फुलसम्म हामी चढाउँदैनौँ। अब हात्ती र हामीमा कति फरक छ, अब तुलना गर्नुहोस्। एउटा हात्तीले भगवानको चिन्तन गर्छ, हामी कलिका मनुष्यले गर्दैनौँ, हामी कति पाइला पछाडि छौँ। अब यहीँबाट प्रश्न उत्तर चिन्ह खडा हुन्छ। हात्तीले कमलको फुल चढाएर त्यही सुँडबाट पशुले गर्नुपर्ने काम कर्तव्य अनुसार साष्टाङ्ग दण्डवत गर्यो। गरे गरे भगवानले चक्र प्रहार गरेर गोहीको शिर च्वाट्ट काटिदिनु भयो। हात्तीको पनि उद्धार, गोहीको पनि उद्धार। त्यही गोही अहिले गन्धर्वराज राजकुमार बनेर आज्ञा गर्यो, मलाई बिदा दिनुहोस् भगवान भन्दा को थिस् भन्दामा हु नाम गरेको गन्धर्व। देवल ऋषिको तपस्या भङ्ग गर्दा मलाई श्राप दिएर गोही बनाइदियो। आज मैले उद्धार पाएँ, म जान्छु है भन्दा बाबा जा, आजबाट यस्तो काम कहिल्यै नगर। गए गन्धर्व। हात्तीले नक्कली राजाको रूपबाट बनेर दर्शन दिएको हुनुहुन्थ्यो भन्दा द्रविड भन्ने नगरमा राज्यमा राज्य चलाउनेवाला मेरो नाम हो इन्द्रद्युम्न राजा। एक दिन कुलायचल नाम गरेको पर्वतमा बसेर तपस्या गरिरहेको अगस्त्य भन्नेवाला ऋषि आउनुभएछ। मैले गुरुलाई सम्मान गर्न सकिनँ, दुर्वासा गुरु पनि सँगै सँगै आउनु भएको थियो। मैले गुरुहरूलाई सम्मान गर्न सकिनँ, आसन दिन सकिनँ, माला जप्दै थिएँ। हात्तीको जस्तो व्यवहार गर्यो भनेर मलाई श्राप दिनुभयो, हात्ती भएर जानु परोस्, मूर्ख रहेछ। म हात्ती बने, तपाईँको कृपाले उद्धार पाएँ, म जान्छु है। अरे भक्त, अहिले कलीमा मान्छेले मेरो सम्मान गर्दैनन्, मलाई भगवान मान्दैनन्, तिमी जनावरले मानेका छौ, जानु पर्दैन, अब तिमी जान्छौ वैकुण्ठ, यो शरीर छोडेर आत्मा मेरो साथ हुन्छ। आत्मालाई त्यो शरीर नष्ट गराएर हात्तीको आत्मालाई चढाएर भगवानले विराजमान बनाउँदै वैकुण्ठ सवारी। बोले गजेन्द्र मोक्ष भगवानको हो। अब गोही को थियो त? किन गोही बनेर बस्नु पर्यो? गुहु नाम गरेको गन्धर्व त गोही रहेछ, अब त्यहीँ बस्नुपर्ने कारण के हो? गोहीको शिर काटिनु पर्ने कारण के हो? यो भागवतले भनिदिया छैन, भागवत रहस्यबाट ल्याएको छु, सुन्नु। सरोवरको किनारमा एउटा बेलाउतीको वृक्ष थियो। बेलाउती भने त थाहा होला है, अम्बा थाहा छ? बेलाउतीको वृक्ष, त्यही बेलाउतीको वृक्षमा बानरहरू आउने, फल खाने, रमाउने गर्थे। हाँगा हल्लाएर भुइँमा झारिदिन्थे, त्यही गोहीले पनि आएर दिनदिनै बेलाउती खान्थ्यो। एक दिन बेलाउती लिएर गएछ, आफ्नो श्रीमतीलाई पनि समुद्रको बिचमा लगेर खान दिएछ। दिनदिनै खाना दिनेवाला बानर तपाईँ र म मित लाम भनेछ गोहीले। दुईटाले मित लगाए, गोही र बानर। एक दिन बानरले हाँगा हल्लाइदियो, फल लगेर रानीलाई खाना दिएको गोहीले, आहा, तपाईँको मितले दिएको फल त यति मिठो छ, तपाईँको मितको मुटु कलेजो खान पाए त म त वैकुण्ठ जान्थेँ होला, लौ न बुढा, मलाई मितको मुटु कलेजो खुवाइदिनुहोस् न भन्यो है गोहीकी पत्नी। तिम्रो त्यो इच्छा पुरा गरिदिन्छु ल। गोही आयो किनारामा, बानरले फल हल्लाइदिए मितलाई खुवाउनको लागि। मितज्यू मितज्यू भन्यो गोहीले, हजुर हेर्नुहोस् न, तपाईले दिएको फल त यति मिठो लागेछ मितिनीलाई, तपाईको मितको दर्शन गर्न पाए कस्तो होला भनेछन् मितिनीले। आउनुस् न जाउँ। म कसरी जाम मितज्यू, तपाईँ त पानीमा जानुहुन्छ, म यो पानीमा जान सक्दिनँ समुद्रमा। म पिठ्यौमा बोकेर लगिहाल्छु, ल्याउनुहोस्। गोहीले बानरलाई पिठ्यौमा बोक्यो। जब समुद्रको बीचमा गएको बानरले सोध्न लागे, मितज्यू आज एक्कासी मितिनीले मलाई भेट्ने इच्छा किन गर्नुभयो? मितिनीलाई भेट्नलाई टन्न बेलाउतीको फल बोकेर गएको थियो बानरले बिचरा, सम्मान गर्नु। गोहीले भन्यो, मितज्यू मलाई पाप नलागोस्, तपाईँले दिएको फल मेरो श्रीमतीलाई मिठो भएछ, तपाईँको मुटु कलेजो खाने इच्छा गरी त्यसैले तपाईँलाई ल्याएको, मार्नलाई ल्याएको। बानरले भने, मितज्यू ल बर्बाद परिगयो नि, अघि नै भन्न पर्दैन। के भन्ने? हामी बानरको जातले मुटु कलेजो बोकेकै हुँदैन। भिरमा हाम फाल्नुपर्छ, रुखबाट हाम फाल्नुपर्छ, मुटु फुटेर मरिन्छ। मैले त्यही बेलाउती रुखा झुन्ना थिएँ, ल मलाई लैदिनुहोस् त, म ल्याउँछु। गोहीलाई हो जस्तो लाग्यो। पानीमा गए, बगरमा पुर्याइदियो। बानर त्यहाँबाट हतार हतार बेलाउतीको रुखमा चढेर, हे पापी, मितको नाममा कलङ्क गोही, तँ अपराधी गइहाल, कहीँ नभए पापी, म आफ्नो मित भनेर सम्मान गरेर मितिनीलाई फलफुल बोकेर जाने, त मलाई मार्न पो लैजाने हो, मेरो मुटु कलेजो खुवाउन लैजाने हो? तै पापीको त्यही मुटु कलेजो, तेरै खुवा श्रीमतीलाई मुटु कलेजो। अपराधी, आजबाट तेरो मेरो मितको सम्बन्ध यहीँबाट कायम बाँच, मलाई मित पनि नभन। त्यो जस्ता पापीलाई देख्नुपर्छ भने यो वृक्षमा आएर फल पनि खान्न, यो ठाउँमै आउँदिन। अधर्मी, मितको नाममा कलङ्क, माया गरेर फसाएर तँ त दुराचारी रहेछस्, तँ त अपराधी रहेछस्। आज म जस्तो सोझोलाई फसाएर खान खोज्ने तँभन्दा म किन कम्ती छु? कहिल्यै मुटु कलेजो रुखमा झुन्डाउन मिल्छ? मूर्ख बुद्धि, मन्द बुद्धि, तँ जस्तालाई भन्छ अल्पविद्या, अल्पज्ञानी। बीचमा भरी भए भए नि छचल्किँदैन, भरी पनि छैन, छचल्किरहेछ। गइहाल, छड्किने बेलाको भातको सिता होस् न, बाहिर जान हतार गर्छस्, गइहाल। तर याद गर हे मित नाममा कलङ्क, तेरो यो अपशब्द बोल्नेवाला थुतुनो एक दिन काटिनु पर्छ भगवानको हातबाट। बानर त्यहाँबाट बिदाबारी, गोही लज्जित भएर गयो आनन्द श्रीमतीलाई, लो तिम्रो मितको मुटु कलेजो खुवाउन सकिनँ, मलाई भन्नु नभन्नु भनेर मैलाई फसाइ मेरै खाऊ मुटु कलेजो भने तपाईँको त किन खाने, त्यसको पो खानु परेको थियो। यही पानीमा बसेर भगवानको हातबाट तेरो यो अपशब्द बोल्ने थुतुनो काटिनु परोस् भनेको हुनाले भगवान विष्णुले चक्रबाट गोहीको शिर च्वाट्ट काटेर दुईटैको उद्धार गर्नु। बोलो गजेन्द्र मोक्ष भगवानको हो। समुद्रको मन्थन, देवताको र दानवको मतबाट भगवान विष्णुको कृपाले अहिले स्वर्गलोकमा इन्द्रले राज्य प्राप्ति गर्ने विचार गर्दै मन्दराचल पहाडलाई मदानी क्षीरोद समुद्रलाई ठेकी गङ्गाको जललाई दही बासुकी नागलाई मेती बनाएर मन्थन गर्दै गर्दै जानु। कालकोट विषको पैदा हुनु, शिवजीले पान गर्नु, कालकोट विषले पोलेर गलामा निलो डाम, शिवजीको नाम नीलकण्ठ अहिलेसम्म पनि नाम प्रसिद्ध छ। गोसाई कुण्डमा गएर त्रिशूल गोपेर विष पड्काएको हुनाले त्रिशूली नदीको सृष्टि अहिले पनि हामी देख्न सक्छौँ, हेर्न सक्छौँ, हाइवेमा दर्शन गरिरहेछौँ त्रिशूलीको। भोले बाबाले त्रिशूल गोपेर पैदा गरेको। 14 रत्नको प्रादुर्भाव, जसलाई जे जे चाहियो त्यही त्यही समुद्रबाट पाइने। एक धन्वन्तरी भगवानको अवतारबाट हातमा अमृतको घडा लिएर प्रकट हुने। अहं पूर्वम अहं पूर्वम न त्वं न त्वम् इति प्रभु, म पहिला खाने, म पहिला खाने, म पहिला खाने। दानवले अमृतको घडालाई खोसेर लडाइँ गर्न लागे, देवता खाने भयो, आफैले हो आनन्दले बस्यो। भगवान विष्णुले छोरी मान्छे अप्सराको रूप लिएर छम्म छम्म नाच्दै आएर राजा बलिसहित दानवलाई वैराग्य बनाइदिएर राजा बलिले भने, म यहाँ तिमी को हो, कहाँ जान लाग्यौ भन्दा म एउटी अप्सरा कहाँ जान्छु थाहा छैन, जाने ठाउँको टुङ्गै छैन। त्यसो भए हामी देवता र दानव आफ्नै दाजुभाइ मिलेर समुद्रको मन्थन गरेको अमृत पैदा भएको हो, बराबरी बाँडिदेऊ है भने राजा बलि। हस् भन्नुभयो, केही आपत पर्ला नि, मैले बाँड्दा गडबडी होला नि, केही हुँदैन। पूर्वपट्टि देवतालाई, पश्चिमपट्टि दानवलाई, बिचमा मोहिनी अवतार बसेर पहिला देवतालाई मन्सी दिन्छु है भन्नुभयो। राजा बलिले हुन्छ भन्नु। देवतालाई दिन लागेको राहु र केतु चतुर दानव रहेछन्, गएर दुई हात थापेर अमृत खाइहाले। चन्द्रमा र सूर्यले भने, हे भगवान, राहु केतुले अमृत खायो है। भगवानले हतार हतार चक्र प्रहार गरेर राहु केतुको दुईटैको शिर च्वाट्ट काटिदियो।
अमृत मुखले खाएको हुनाले शिर मरेन, ग्रहमण्डलमा गए दुई भाइ। त्यही दिनबाट चन्द्रमा र सूर्यलाई भन्न लागे, हे पापी चन्द्रमा र सूर्य हो, तिमीहरूको कारणले अमृत खान नपाएको हुनाले वर्षको एक पटक, दुई पटक, बढीमा तीन पटक हामी पनि छोड्दैनौँ भने त्यही बेलाबाट चन्द्र र सूर्यग्रहण लाग्ने सुरुवात भयो। राहु र केतुको रथले चन्द्रमालाई गएर बाटो अवरुद्ध गर्दा चन्द्रग्रहण लाग्छ। चन्द्रग्रहण लाग्दा ड्याम्मै लाग्छ, नजिकै गएर बाटो छेकिदिन्छ। राहु र केतुको रथले सूर्य भगवानलाई नजिक जान तापले सक्दैनन्, परै बसेर बाटो अवरुद्ध ढुङ्गा मुढा तेर्स्याएर बाटो जाम गराउँदा सूर्यग्रहण लाग्छ। सूर्यग्रहण थोरै लाग्छ। यो पनि बुझौँ है। अन्तिममा देवताले अमृत खानु, मोहिनी अवतार बनेर आउनु, जाने बेलामा विष्णु बनेर जानु, दानव जिल्ला लडाइँ पर्नु। ज्ञान रूपी देवता अज्ञान रूपी दानवको लडाइँ पर्दा ज्ञान रूपी देवताको जित भयो, मदिरा पान गरेका दानवको हार भयो, अमृत पान गरेका देवताको जित भयो। शिवजीको मोहिनी अवतारको दर्शन, 14 मन्वन्तरको कथा प्रसङ्गसँगै अदितिको गर्भबाट एक वामन अवतार भगवानको आज जन्म हुन लाग्दैछ भन्ने सम्बन्धको कथा यस प्रसङ्गबाट। बोले वामन अवतार भगवानको। ये हरि ये हरि ये हरि रचौ कसरी,
ए हरि हरि रचौ कसरी,
पानीमाथि पृथ्वी रचौ कसरी,
पानीमाथि पृथ्वी रचौ कसरी, हरि हरि रचौ कसरी, हरि हरि रचौ कसरी, पानीमाथि पृथ्वी रचौ कसरी।
जय हो।
हरि हरि रचौ कसरी, हरि हरि रचौ कसरी।
ये हरि ये हरि फुल्यो कसरी,
ए हरि हरि फुल्यो कसरी,
पानीमाथि कमल फुल फुल्यो कसरी,
कमल फुल फुल्यो कसरी, ए हरि हरि फुल्यो कसरी, ए हरि हरि फुल्यो कसरी, पानीमाथि कमल फुल फुल्यो कसरी, पानीमाथि कमल फुल फुल्यो कसरी। हो कि होइन?
सत्य सनातन धर्मको।
जय हो।
अबको पालो नाटक एकछिन बस्नु है। रमाइलो भइरहेछ, आनन्द आइरहेछ। आनन्द आएर रमाइलो भए जतिले हात उठाउँछ एकचोटि। आहा। बोल कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। राजा परीक्षितको हजुरमा शुकदेव स्वामीले अष्टम स्कन्ध कथा प्रसङ्ग अगाडि बढाउँदै जाने क्रममा कश्यप प्रजापतिकी पत्नी अदितिको गर्भबाट एक वामन अवतार भगवानको जन्म प्रादुर्भाव कसरी हुन लाग्यो भनेर परीक्षितले प्रश्न गर्दा एक दिन इन्द्र गुरुको श्रापबाट लज्जित बने, दुर्वासा ऋषिको श्रापबाट। राजा बलिले मौका छोपेर गुरु शुक्राचार्यको शक्तिको प्रभावबाट स्वर्ग विजय गरेछन्। त्यही बेलामा अदितिले बिन्ती गरिन्, स्वामी यो मेरो आँखाले देख्न सकेन, अब राजा बलिलाई हटाएर स्वर्गको राज्य गर्ने होला इन्द्रले सक्दैन, अब मलाई एउटा छोरो चाहियो। होइन तिमी के भन्छौ? अब बुढेसकालमा मर्ने बेला किन चाहियो छोरो? अब जन्माएर छोड्ने बेला किन चाहियो छोरो? जति यतिका छोरा छन् यहीलाई सम्मान गर। होइन होइन चाहियो भनेपछि चाहियो चाहियो, नत्र म त गइदिन्छु माइत हो ल। होइन तरकारीमा नुन नलागे नि माइत, पानी परे बेला घाँस काट्न जानु पऱ्यो भने गइदिन्छु माइत। छोरो चाहियो बुढेसकालमा नदै गइदिन्छु माइत। होइन कस्तो हो यो? होइन त्यही माइतबाट साइज गरेर आएन, अलिकति रिस उठ्ने बित्तिकै खालि माइत माइत किन भन्छु? त्यसो नभन न, हेर नजाऊ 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 मेरो मैया नजाऊ भनेको म त गइहाल्छु, चप्पल पड्काउनु थालिने है। ल ल जाऊ, कति दिनमा आउँछु, खर्च पर्च छ कि छैन जाऊ भनिदिएको जान्थ्यो। टुप्पी रिँगाएर खान्छु किन जाने, फरक केही भनेपछि के कुरो बुझ्यो? श्रीमतीले रिसले म त माइत जान्छु भने बेला नजाऊ नजाऊ नभन्नु है, नजाऊ भन्यो भने सारी पहिरिहाल्छिन्, माइतको बाटो लागिहाल्छिन्। जाऊ बाबा जाऊ, कति दिन आउँछौ देउता, खर्च पर्च छ कि छैन, केही कर कसैले लैजानु पर्ला, लाउ खर्च लिएर जाऊ भनिदिनुहोस् त। तिम्रा टुप्पी रिँगाएर खान्छु किन जाने माइत, घुर्किया पो हो त, किन जाने? नजाऊ भन्यो भने जाँदो रहेछन्, जाऊ भन्यो भने किन जाने? एउटा छोरो चाहियो। हेर यो मर्ने बेलामा आमाको अनुहार बिग्रिन्छ सन्तान गर्भमा आएपछि, यो कुरो पनि तिमीलाई थाहा छ। बुढेसकालमा बच्चा तिर्सेर बस्यो भने पेट चिरेर बच्चा पैदा गर्नुपर्छ, बुढेसकालको कति पीडा हुन्छ। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, त्यही सन्तान पर भई जान्छन् डोलीमा जन्मिएपछि। अनुहार बिगारेर शरीर बिगारेर त्यति राम्रो शरीरलाई अहिले यति नराम्रो बनाएर जन्मायो बच्चा हुर्कायो। छोरा भए अर्कालाई पुडो सार्न, छोरी भए पुडो सार्नु पर्यो, छोरा भए बुहारीलाई पुडो सारिदिनु पर्यो। डोलीमा नअन्मिउन्जेली मात्रै हो, जे भन्यो त्यही मान्ने। अन्मेपछि त मान्थे, अब त उनैका श्रीमान श्रीमतीले भनिए मान्छन्, सुन्दै। त्यसमा पनि साँझको प्रहरमा तिमी गर्भाष्ट चाहियो भन्छौ, गर्भाष्ट दिन मिल्दैन। सन्ध्याकालमा नगर्नु यो कुरा, निन्दा छ शास्त्रैमा। खानु सुत्नु पढ्नु मैथुनै चार, जो गर्छ साँझैमा। भगवान विमानमा चढेर विहार गर्ने बेला साँझमा चारवटा काम कहिल्यै नगर्नु। टन्न पकाएर साँझमा नखानु कि बत्ती बालेपछि खानु कि घाम छँदै खानु, भगवानको अपमान हुन्छ। खाए रोग बढ्यो, रोग बढ्दो रहेछ त्यो खाना। साँझको प्रहरमा ढोका ड्याम्म लगाएर कहिल्यै पनि नसुत्नु। भगवानले विचार गर्नुहुन्छ यो घरमा त सुतिसकेछन्, लक्ष्मी बाहिरैबाट फर्किनुहुन्छ। सुते त धन विनाश, लक्ष्मीको नाश हुँदो रहेछ। साँझमा कहिल्यै नपढ्नु, आँखा देखिँदैन, कि उज्यालैमा पढ्नु कि बत्ती बालेपछि पढ्नु। पढे त विद्या हानि, जति ज्ञान प्राप्त हुने हो साँझमा त्यति ज्ञान प्राप्त हुन सकिँदैन, देखिँदै देखिँदैन, आँखा तिरमिर हुन्छ। साँझको बेलामा गर्भाष्ट दिने लिने काम पनि गर्दै नगर्नु। गर्भाष्ट लिने दिने कामै नगर्नु। गर्भाष्ट दियो भने लियो भने साँझमा एकापट्टि त गर्भ नै रहँदैन, यदि रहिहाल्यो भने 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना जन्मिने बेलासम्ममा पनि गर्भ खेर जान सक्छ। यदि त्यहाँबाट पनि बाँचिहाल्यो भने अङ्गभङ्ग अपाङ्ग भएर लुलो लङ्गडो भएर जन्मिन्छ। त्यहाँबाट पनि बाँचिहाल्यो भने भगवानको कृपाले छोरा जन्मे पनि छोरी जन्मे पनि भनेको नमान्ने, परिवारमा कलह मचाउने, सधैँ परिवारमा झगडा मचाउने, धर्मलाई नाश गर्ने, त्यही एउटा घरलाई सन्तानको माध्यमबाट समाजमा एक्लो बनाइदिने। त्यसैले साँझको प्रहरमा चारवटा काम गर्न हुँदैन देवी भन्नुभयो कश्यप प्रजापति। पय व्रत भन्ने विधि विधान बताइदिनु भयो। पय भनेको दुध, व्रत भनेको नियम। व्रत बस्ने, केही पनि नखाने, कसैसँग धेरै नबोल्ने, दुध मात्र खाने, नियममा बस्ने। फाल्गुन महिनाबाट व्रतको शुभारम्भ गर्न गर्भमा भगवानले प्रवेश गरे। फाल्गुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ हो। 7 महिनामा आज भगवान परमात्माले शुभ बार, शुभ बेला, शुभ मुहूर्त, शुभ योग, शुभ साइत बनाएर साक्षात्कार परमात्माका भक्त बनेर जन्म लिनुभयो छोरो। 11 दिनको दिनमा नाम राखियो वामन। बोले वामन अवतार भगवानको हो। कश्यप भन्ने प्रजापतिका छोरा भएर जन्मिएका वामन, माता अदितिको गर्भमा बसेर 7 महिनामा जन्मिएका वामन साक्षात्कार भगवान। हाम्रो समाजमा पनि 7 महिनामा कोही जन्मेका छोराछोरी छन् भने भगवान विष्णु र लक्ष्मी समान नै हुन्छन्। कोही छन् भने भाग्यमानी, ती आमाले 7 महिनामा गर्भमा राखेर जन्माउने ती आमा कति भाग्यमानी। भगवान, सबै भगवान जन्मेको 7 महिनामा, देवी जन्मेको 7 महिनामा, राधा, सबै भगवान जति हुनुहुन्छ सबैको जन्म 7 महिना। भाग्यमानी। व्रतबन्धादि संस्कार भयो। तिनी बामनले आमालाई बिन्ती चढाए, आमा मलाई आशीर्वाद दिएर पठाउनुहोस्, अब म जान्छु। तपाईँको इच्छा इन्द्रले राज्य गरून्, राजा बलिलाई सदा सदाको लागि स्वर्गलोकबाट भगाइदिउँ, म पुरा गरिदिन्छु, चिन्ता नलिनुहोस्। तपाईँको आँखाबाट आँसु बगिरहेछ, तपाईँ दुखी पनि हुनुहुन्छ। एउटा सन्तानले आमाको आँखाबाट आँसु झार्यो भने आमाको आँखाबाट बगेको आँसुको श्रापले त्यो सन्तानले कहिल्यै सुख पाउँदैनन् आमा। त्यसैले तपाईँलाई रुवाउन होइन, तपाईँलाई हँसाउन चाहन्छु। म त्यो छोरा हो जुन छोराले आमा बाबाको सम्मान गर्छु। 99 यज्ञ राजा बलिले सम्पन्न गरिसक्यो। अब 100 यज्ञको लागि तयारी गरिरहेछ। त्यो यज्ञ सम्पन्न गरे भने मैले सुतल लोक राजा बलिलाई पठाउन सक्दिनँ, बलवान हुन्छ, शक्तिशाली हुन्छ। इन्द्र मेरो दाजुले राज्य पाउँदैनन् स्वर्गको, म जान्छु आमा भनेर अहिले वामन अवतार भगवान सानो योगी जोगी बनेर झल्लौरी छाता ओढेर हातमा कमण्डलु भिरेर राजा बलिको यज्ञपट्टिको सवारी। यता राजा बलिले विन्ध्यावली रानीलाई साथमा लिएर, छोरी रत्नमालालाई साथमा लिएर, गुरु शुक्राचार्यलाई साथमा लिएर, बन्धुवर्गादिलाई साथमा लिएर अश्वमेध भन्ने 100वटा यज्ञ सम्पन्न गरेर वैकुण्ठको स्वर्गलोकलाई शक्तिशाली बनाउनका लागि राजा बलि यज्ञशालापट्टिको प्रस्थान हुन लाग्दैछ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। बोले वामन अवतार भगवानको हो। एउटा सूचना हजुरहरूलाई मैले अवगत गराउन चाहेँ। यो नाटकमा हजुरहरू कोही पनि नउठिदिनु होला। हामी अगाडि उठ्यौँ भने पछाडिबाट देखिँदैन। अझै पछाडि हुनुहुन्छ नि, उभिरहनु भएको छ नि, यो अगाडि पण्डालभित्र आइदिनुहोस् त। उभिए पनि पण्डालको पछाडि आएर उभिनु होला। यो पण्डालभन्दा बाहिर उभियो।
आज्ञा होस् महाराज।
हेर्नुहोस् न, आज त मलाई कता कता यज्ञ गर्नका लागिको विचार आयो। म चाहन्छु, म अश्वमेध यज्ञ गर्न चाहन्छु। त्यही यज्ञको शक्तिको प्रभावबाट मैले गरेको स्वर्गको राज्यमा हस्तक्षेप गर्न इन्द्र पनि आउन नसकोस्, त्यही चाहन्छु गुरुदेव, मलाई शक्तिशाली बनाइदिनुहोस्।
ठिक छ महाराज, तर एकपटक महारानीलाई पनि सोध्नुपर्छ होला।
महारानी खुसी छिन् गुरुदेव, चिन्ता नलिनुहोस्, महारानी साह्रै खुसी छिन्। तर गुरुदेव, तपाईँलाई खुसी बनाउँछु यज्ञ समापन भए पछाडि भोइसी दिएर, तर तपाईँले पनि मलाई खुसी बनाउनुहोस् है। मेरो यज्ञलाई सफल बनाएर मलाई स्वर्गमा सदा सदाको लागि शक्तिशाली बनाइदिनुहोस् है।
हुन्छ महाराज, आउनुहोस्। यदि तपाईँको मनमा यही इच्छा उत्पन्न भएको छ भने यज्ञको लागि तयारी गर्नुहोस्। आउनुहोस् महाराज।
गुरुदेव, मेरा बन्धुवर्गले तयारी गरिसकेका छन्। अब हामी त यज्ञ मण्डपमा बसेर पूजा अगाडि बढाउने मात्रै काम बाँकी छ गुरुदेव, जाउँ।
आउनुहोस्, आउनुहोस्।
विन्ध्यावली रानी, गुरुदेव पनि साह्रै खुसी हुनुहुन्छ, हेर तिमी पनि खुसी छौ, म पनि आज साह्रै खुसी छु। आज त किन किन तिम्रो अनुहारमा अहिलेसम्म यति चमक आएको थिएन, तिमी यति हँसिली मैले बेहुली भए बेला पनि देखेको थिएँ। बस, आऊ बस रानी। गुरुदेव, अब म दीप प्रज्वलन गर्छु, अब काम अगाडि बढाउनुहोस् हजुर।
हुन्छ महाराज।
थिरो भव विडभङ्ग आसुर भव आर्जर्वण। दीप प्रज्वलन गर्दैछु गुरुदेव। यो हावा लागेर बत्ती पनि त्यति राम्रोसँग बल्नै नदियो। भन्नुहोस् गुरुदेव, अब पूजा कता कता गर्ने?
महाराज, पहिला पूर्वपट्टि पूजा गर्नुहोस्।
पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, वायव्य, आग्नेय, नैऋत्य आठै दिशाको पूजा सम्पन्न। पञ्चकलश देवताको पूजा सम्पन्न। यज्ञ सिद्धि विघ्नहर्ता कर्ता गणेश भगवानको पूजा सम्पन्न। कर्म साक्षी, कर्म गर्दा साक्षी राखेको दीपनारायण देवताको पूजा, अग्नि देवताको पूजा सुसम्पन्न, भूमि देवताको पूजा सम्पन्न, नाग नागिन देवताको पूजा सम्पन्न, आकाशका 9 लाख तारा 33 कोटी देवताको रूपमा भएका देवताको पूजा सम्पन्न। राजा रानी फुल अक्षत लिएर हात जोड।